ल हाम्रो चाहिँ अब कुखुरा पोल्ने कार्यक्रम भइरहेछ हैन, चाहिँ चढाउनको लागि है। कति धेरै मासु हुन्छ। Welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु साथीहरू। अनि आज चाहिँ म चाहिँ नुहाइ धुवाइ गरेर बिहान बिहानै हैन, अनि हाम्रो घरमा चाहिँ आज पूजा रहेको छ, त्यही भएर हामी चाहिँ आज बिहान बिहानै रेडी भइसकेका छौँ। अनि हामीले चाहिँ पूजा गर्ने यहाँ जङ्गलमा हो कि मतलब यता, अनि त्यसपछि घर चाहिँ यता पर्छ, अनि यता पूजा गर्न लाग्यौँ। अनि त्यही भएर हामीले यहाँ सबै सामानहरू ल्याइसक्यौँ। अनि
हेलो।
पूजामा चाहिँ एउटा भाले अनि एउटा पोथी आवश्यकता पर्छ। अनि त्यसपछि हामी चाहिँ तिन घर छौँ, अनि तिन घर मिलेर हामीले एक ठाउँमा पूजा गर्छौँ। अनि त्यही हो साथीहरू, हाम्रो कुखुरा पनि सबै रेडी भइसक्यो। अब चाहिँ पूजा गर्न हामी रेडी भइसक्यौँ।
बोलेको।
अनि हामीले चाहिँ त्यहाँ चढाउनको लागि, रोटी बनाउनको लागि हामी यहाँ आएको छौँ साथीहरू।
टेस्टी टेस्टी रोटी।
साथीहरू हेर्नु न, मेरो फेस त पुरै गर्मीले गर्दा पुरै बिग्रिएर यस्तो भइसक्यो फेस नै। अनि त्यसपछि म चाहिँ अझ के पनि भन्न चाहन्छु भन्दाखेरि म हजुरहरूलाई के पूजा हो भन्ने शङ्का लाग्ला होइन, त्यही भएर छट नबोल्न, त्यही भएर अनि आफ्नो आफ्नो रीति अनुसार, रीतिरिवाज अनुसार चाहिँ होइन आफ्नो आफ्नो पूजा हुन्छ।
भाइ पूजा।
त्यही हाम्रो पनि पूजा हो साथीहरू, बुझ्नुभयो नि। हाई।
कुचो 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 आई।
कुचो अरे कुचो। त्यस्तो हाम्रो चाहिँ हामीले नाम चाहिँ हामीले भन्नुपर्दा चाहिँ बाई पूजा भन्छौँ होइन। कतिलाई चाहिँ थाहा हुनसक्छ, कतिलाई चाहिँ थाहा नहुन सक्छ के पूजा हो भनेर। त्यही भएर चाहिँ आफ्नो आफ्नो रीति अनुसारको पूजा हुन्छ भनेको साथीहरू मैले चाहिँ म त बोल्नै जान्दिनँ हो, बोल्नै जान्दिनँ, यसरी कुराहरू व्यक्त गर्नै जान्दिनँ कि के भएको मलाई है राम्रोसँग। तर पनि आशा छ हजुरहरूले बुझेर हेरिदिनुहुन्छ भन्ने। यहाँ पुरै डोडाइदिएछ र हामीले चाहिँ यहाँ चाहिँ हामीले उयो रोटी मात्रै बनाउँछौँ, थोरै देखाएँ कि हजुरलाई, थोरै रोटी बनाउँछौँ। अनि त्यसपछि अनि त्यो पूजा गरिसकेपछि चाहिँ हामीले यहाँ थोरै मासु पनि पकाउनु पर्ने हुन्छ, घर लग्न नहुने होला। अनि घर पनि लग्नु हुँदैन, अनि त्यसपछि घर लग्नु हुन्छ तर भित्र चाहिँ लग्नु हुँदैन। अनि त्यसपछि हाम्रो घरमा चाहिँ हाम्रो यो हामीले पूजा गरेको मान्छे बाहेक अरू बाहिर एक्स्ट्रा मान्छेहरूले हाम्रो घर छुनु पनि हुँदैन। त्यही भएर हामी मात्रै पूजा गर्छौँ जहिले पनि। हामीले चाहिँ वर्षमा एकचोटि पूजा गर्छौँ के। रोटी बनाउन लाग्यो धमाधम रोटी पोल्ने कार्यक्रम भइरह, रोटी नमिलेर यता हेर न भान्सी कति ठुलो ह, रोटी बनाउने मान्छे कति ठुलो ह। हाई गाइज भन। मरे रोटी पोल्न मिल्ने रहेछ होइन, त्यो के चैया रोटी म झ्याउलाएर नपिसेर म त चैया नि वाइया। यहाँ आएपछि यसरी पूजा गर्न पुजारी बा चाहिँ हाम्रो भाइ, यहाँ चाहिँ अर्को भाइ। हाई भन। हेर पसिना पसिना गर्मीले। यहाँ तलबाट यहाँ माथिसम्म नानीलाई बोकेर आउँदाखेरिमा मलाई धम्की भयो भन्ने। हामीले चाहिँ जहिले यहीँ पूजा गर्छौँ कि, अनि त्यही भएर अहिले पनि यहीँ। त्यही बस पूजा गर, ऊ बाबा पनि आउनुहुन्छ अब अहिले भाले काट्दै यता फालिदिँदै गर है। हस् भाले भाले बाबुले समाउँछ, पोथी पोथी नानीले समाउ। हस् बस्नु। ऊ बाबा आउनुभयो कि ऊ बाबा? ल म चाहिँ गएँ साथीहरू तल। हाम्रो यो चाहिँ आमा यत्रो भाले, अनि त्यसपछि यहाँ तिनवटा यो पनि भाले रहेछ।
कति बज्यो? 8 बजी।
अनि यहाँ चल्ला पोथी,
कति आधा किलो बाँकी?
खै अर्को पोथी भाले, छवटा कुखुरा।
आमा
मैले पनि कतिवटा चारवटा ल्याएँ, मैले पाँचवटा ल्याएँ त्यहाँ घर।
कति शीतल आएको, है है है, यस्तै शीतल आएदेखि कति रमाइलो हुन्छ। म त भिडियो बनाउँदाखेरिमा टुक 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 हिँडिँदो रहेछु कि थाहै नपाइकन। अनि त्यसपछि पछि भिडियो एडिट गर्ने बेलामा थाहा हुन्छ म कति हिँडेछु भनेर। मोबाइल त यस्तो हल्लिन्छ कि। म चाहिँ एकछिन मोबाइललाई विश्राम दिन्छु होइन साथीहरू। अब अरू काम गर्नुपर्ने हुन्छ, भोक लागिसकेछ, खानेकुरा कहिले रेडी हो नि थाहा छैन। अनि त्यसपछि पूजा गर्नुभन्दा अगाडि चाहिँ हामीले कहिले पनि केही पनि खाँदैनौँ कि। अनि त्यसपछि त्यही भएर अनि पहिला पहिला चाहिँ रोटी पनि बनाउँथ्यौँ हामीले, अहिले चाहिँ हामीले रोटी बनाएनौँ, यतिकै खाना। अनि त्यसपछि तरकारी मात्रै सिम्पल असुन। ए मतलब यो वर्ष चाहिँ पहिला चाहिँ हामीले रोटी बनाउँथ्यौँ, सबै बनाउँथ्यौँ है। अहिले चाहिँ नबना, यस्तो गर्मी छ, यस्तो गर्मी छ है। अनि त्यही हो साथीहरू, हेर्दै गर्नु होला के के हुन्छ म हजुरहरूलाई देखाउने नै छु। अहिलेलाई चाहिँ एकछिन विश्राम, चार्ज गर्नु पर्यो नि त मोबाइल। मेरो मनको महाराजा सधैँ बिजी। ल हाम्रो चाहिँ अब कुखुरा पोल्ने कार्यक्रम भइरहेछ होइन। कुखुरा अनि उहाँ चाहिँ पोलेर राखिसक्यौँ तिनवटा चारवटा।
यता बुवाले चढाउँदै हुनुहुन्छ।
अनि त्यसपछि अब यो चाहिँ दुईवटा, ए सरी त्यहाँ तिनवटा, अनि यो दुईवटा, अनि एउटा चाहिँ हामीले उठाउनको लागि छुट्टै पकाइसकेछौँ। अनि यो चाहिँ पाँचवटा।
बुवाले छुट्टै पकाउनु भएको खानालाई।
होइन ब्यारे
खुट्टा टाउको छुट्टै पकाउनु पर्छ र।
भयो। हाम्रो सेम्बाबुले चाहिँ मासु खानु देखाइ देखाइ खानुपर्छ। फेरि पानी बोकेर आइपुग्छु।
रोटी त भ्याइसकेछन् सबै। ल हाम्रो चाहिँ यहाँ कुखुरा पोल्ने कार्यक्रम सुरु हुँदैछ अझै। सबै यसको चाहिँ त्यो पहिल्यै आगोमा पोलेर यस्तो बनाइसक्यो। लोकल कुखुरा त आगोमा पोलेर खानुको बेग्लै मजा छ कि होइन साथीहरू।
जाऊ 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 अरे नउठाउने
म त ट्यालेन्ट छु नि फेरि भनेर के अझ, म त ट्यालेन्ट छु नि फेरि भनेर के अझ।
सबै भाँच्यो। उठाउन।
भाँच्यो अरे।
सबै खाइगयो रोटी खानु।
ल यहाँ चाहिँ मासु काट्ने कार्यक्रम चलिरह होइन साथीहरू।
हेर त यो कुखुरा त मम्मी पाकेर पुरै छिटो छिटो भयो काट्दाखेरि।
पानीमा डुबाएर राखेर। गर्मी शीतल भयो अहिले चाहिँ,
पछि मोटाउँछन् कि
भोलि पर्सि हुन्छ
यसको निक्लियो माथि।
बाबु।
चाहिँ चढाउनको लागि है। कति धेरै है,
आन्द्रा नदुने।
कति धेरै मासु अनि त्यसपछि त्यहाँ पकाउने। यो माखा फेरि के खाना होला है।
कुखुरा ठुल्ठुलो भए त मासु त एक बाटै हुन्थ्यो होला।
त्यही त कि यो माखा के खाना होला, यो जङ्गलमा गएको भएर यस्तरी आएको।
के हो यस्तो नछुटेको?
मासु सासु पाकेर रेडी भइसक्यो होइन। पाक्यो अहिले त छिटै पाक्यो, नत्र पहिला त यस्तो ढिलो हुन्थ्यो कि यस्तो ढिलो हुन्थ्यो 10, 11, 12 बजीसम्म। अहिले चाहिँ छिटै भएछ।
रोटी सोटी बनाइ।
यहाँ स्पेसल खाने हो कि स्पेसल स्पेसल भन्दा अरू केही होइन नि, फेरि फ्यान्टा खाने हो कि यहाँ।
अनि
फ्यान्टा
ललितले दुई।
फ्यान्टा हामीले चाहिँ अरू अरू खाँदैनौँ, धेरै जस्तो यस्तो फ्यान्टा मात्रै खान्छौँ। खायौँ भने, नत्र भने चाहिँ खासै खाँदैनौँ। ओहो पछाडि ढाका।
अहिले खान्छ नि, बेलुका खान्छ।
कति धेर भात चिकेको भात अर्कैले तरकारी अर्कैले निकाल
खोइ त छैन त डाँडो।
देऊ न, खानुहुन्छ भने। आयो भात, आयो भात अनि चिसो टक्क लाएर अब चाहिँ खानुपर्छ।
ढलेको खुट्टा।
मजाले खाछन्
होइन ल।
है, देखाइदिनु हो। लास्टमा त खुट्टातिर देख्छ।
ल दे नानी, तातो छ, तातो छ है त।
ल न, बसिरहने कि उहाँ घाममा, त्यो शीतलमा आयो भने हुन्थ्यो नि।
मलाई पनि त्यहाँ घाम परेको छैन क्या।
ए हुन्छ नि, बर्को माछाहरू छ।
ल साथीहरू, फाइनल्ली हाम्रो खाइपी कार्यक्रम पनि सबै सकियो अनि भाँडासाँडा धोएर पनि सबै सकिसक्यो अनि साथसाथै हाम्रो पूजा पनि सकियो आजको लागि। अनि साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। Bye bye everyone, bye.